नमस्कार, आजको गोरखापत्रमा प्रकाशित समसामयिक अपडेटहरू लिएर आज हामी पुनः उपस्थित भइसकेका छौँ। सदा जस्तै हामीले गोरखापत्रमा प्रकाशित बुधबारको समसामयिक अपडेटहरू निरन्तर रूपमा हाम्रो यस युट्युबमा निरन्तर प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी समसामयिक सिरिजहरू तपाईँले निरन्तर रूपमा हेरिरहनु भएको छ र यसरी नै नियमित रूपमा हेरेर हामीलाई साथ अनि सहयोग गर्नुहोला भन्दै आज मिति 2081 11 महिना 21 गते गोरखापत्रमा प्रकाशित समसामयिक अपडेटहरू लिएर हामी उपस्थित भइसकेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिकोत्सवको अवसरमा भीमदर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन् भन्ने प्रश्न रहेको छ। मुक्तकार नन्द हाङखिम यो पुरस्कारबाट सम्मानित भएका हुन्। पुरस्कार राशि रु 51,000 रहेको छ। त्यस्तै गरी कृष्ण रत्न चेतन मुक्तक पुरस्कार राशि रु 31,000 खगेन्द्र गिरी कोपिलालाई प्रदान गरिएको हो। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, भारत सरकारद्वारा सन् 2025 मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन् भन्ने रहेको छ। भारत सरकारद्वारा यो प्रदान गर्ने पद्मश्री पुरस्कार एकदमै चर्चित पुरस्कार पनि हो। साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेन गुरुङ सिक्किम रहेका छन्। यी दुईजना साहित्यकारलाई पद्मश्री प्रतिष्ठित पद्मश्री पुरस्कारबाट भारत सरकारले सम्मानित गर्ने भएको छ। त्यस्तै गरी भारत सरकारद्वारा सन् 2025 तर्फ है। त्यस्तै गरी दुईजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको हो भन्ने रहेको छ। नेपाली भाषी हुन् यी दुईजना, तर नेपाली चाहिँ होइन, नेपाली भाषी हुन्। नेपाली भाषीलाई यो पुरस्कार प्रदान गरिने भएको छ। त्यस्तै गरी अर्को रहेको छ, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कहिले हो भन्ने रहेको छ। यो दुई पटक सरिसकेको छ। विक्रम सम्वत 2082 जेठ 3 गतेदेखि 10 गते फेरि नयाँ मिति तोकेको छ। यसअघि चैतमा तोकेको थियो, त्योभन्दा सुरुमा चाहिँ प्रस्तावित मिति मङ्सिरमा थियो। यो कर्णाली प्रदेशमा हुँदैछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशका विभिन्न जिल्लामा हुँदैछ। राष्ट्रिय खेलकुद परिषदले पुनः मिति सारेर जेठमा तोकेको हो। राष्ट्रिय खेलकुद परिषदको फागुन 15 को बोर्ड बैठकले सो मिति तोकेको हो भन्ने रहेको छ। यसअघि राखेपले 10औं राष्ट्रिय खेलकुद 2081 चैत 23देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। फागुन 15मा भएको राखेपको 121औं बोर्ड बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय समेत गरेको हो भन्ने रहेको छ। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो भन्ने रहेको छ। सन् 2025 मार्च 1 मा गरिएको छ। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्। सो हस्ताक्षर गरेसँगै अमेरिकाको आधिकारिक भाषाको रूपमा अङ्ग्रेजी भाषा रहेको छ। अमेरिकाको इतिहासमा पहिलो पटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिएको हो। अङ्ग्रेजी बाहेक अन्य भाषामा कागजात र सेवा प्रदान गर्न पूर्णतः रोक भने नलगाइएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजीलाई घोषणा गरिनुले राष्ट्रिय एकता बलियो बन्ने र साझा संस्कृतिलाई बढावा पुग्ने व्हाइट हाउसले दावी गरेको छ। अमेरिकी जनगणना ब्युरोको तथ्याङ्क अनुसार अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छन्। ब्युरोको तथ्याङ्क अनुसार झन्डै 78% घरमा प्राथमिक भाषाका रूपमा अङ्ग्रेजी बोल्ने गर्दछन्। राष्ट्रपति ट्रम्पको यो कदमले सन् 2000मा पूर्व राष्ट्रपति बिल क्लिन्टनले गैर अङ्ग्रेजी भाषीलाई भाषा सहायता प्रदान गर्न सङ्घीय एजेन्सी र सङ्घीय अनुदान प्राप्तकर्तालाई आवश्यक पर्ने कागजात विभिन्न भाषामा तयार पार्न गरेको व्यवस्थालाई खारेज गरेको छ भन्ने रहेको छ।
अमेरिकामा 30 राज्यले अङ्ग्रेजीलाई आफ्नो आधिकारिक भाषा घोषणा गरिसकेका छन् भन्ने रहेको छ। लागौँ अब अर्को प्रश्नतर्फ। पाँचौँ प्रश्न रहेको छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए भन्ने रहेको छ। विक्रम सम्वत 2081 माघ 14 गते इस्वी सम्वतमा सन् 2025 जनवरी 27मा नेपाली आकाशमा 6वटा ग्रहहरू एकैसाथ देखिएका थिए। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका हुन्। 4वटा ग्रह शुक्र ग्रह, मङ्गल ग्रह, बृहस्पति ग्रह, शनि ग्रह नाङ्गो आँखाले पनि देख्न सकिएको र 2वटा ग्रह अरुण र वरुण टेलिस्कोपबाट देख्न सकिएको हो। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालमा पनि अवलोकन गर्न सकिएको हो। किर्तिपुर स्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिले माघ 14 गते साँझ 6 बजेदेखि 8 बजेसम्म टेलिस्कोपबाट यी 6वटा ग्रहलाई देखाएको थियो भन्ने रहेको छ। अब लागौँ छैटौँ प्रश्नतर्फ। एकदमै चर्चित प्रसङ्गसँग सम्बन्धित रहेको छ छैटौँ प्रश्न। 97औँ ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भन्ने रहेको छ। अनोरा भन्ने चलचित्र रहेको छ। अमेरिकाको लस एन्जलसमा सम्पन्न ओस्कार अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनोराले उत्कृष्ट चलचित्र सहित 5 विधामा अवार्ड जितेको छ भन्ने रहेको छ। ओस्कार अवार्ड 2025को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो। ओस्कार अवार्ड विजेता विधा एवं कलाकारहरू कुन कुन रहेका छन् भन्ने रहेको छ। अनोराले चाहिँ उत्कृष्ट फिल्मको उपाधि यानि चलचित्रको उपाधि जित्यो र अन्य विभिन्न विधाहरूतर्फ चाहिँ कसले यो अवार्ड जित्यो त भन्नेतर्फ रहेको छ। उत्कृष्ट चलचित्र अनोरा भयो। त्यस्तै गरी उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी the ब्रुटालिस्ट भन्ने रहेको छ चलचित्रको। त्यस्तै गरी उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन अनोराकै अनि उत्कृष्ट सह अभिनेता केरन कुल्किन the real पेनको, उत्कृष्ट सह अभिनेत्री जोई साल्डाना एमिलिया पेरेज, उत्कृष्ट निर्देशक सिन बेकर अनोरा, उत्कृष्ट छायाङ्कन लोल कर्ली the ब्रुटालिस्ट, उत्कृष्ट अस्ट्रेलियन उत्कृष्ट अन्तर्राष्ट्रिय feature award I am still here Brazilian चलचित्र रहेको छ। त्यस्तै गरी उत्कृष्ट ध्वनितर्फ ड्युन पार्ट 2, त्यस्तै गरी उत्कृष्ट दृश्य प्रभावमा ड्युन पार्ट 2कै, त्यस्तै गरी उत्कृष्ट सर्ट फिल्म अवार्डमा I am not a robot Dutch AI film रहेको छ। सोले यो पुरस्कार अवार्ड प्राप्त गरेको थियो। त्यस्तै गरी अब अझै बाँकीतर्फ लागौँ। उत्कृष्ट मौलिक गीततर्फ चाहिँ कसले प्राप्त गर्यो भन्ने रहेको छ। उत्कृष्ट मौलिक गीततर्फ एलमाल भन्ने चलचित्र एमिलिया पेरेजकै, उत्कृष्ट निर्माण डिजाइन बिग्ड, उत्कृष्ट मौलिक कथा एनोरा, उत्कृष्ट सम्पादन सिन बेकर एनोराकै, उत्कृष्ट डकुमेन्ट्री फिचरमा नो अदर ल्यान्ड, उत्कृष्ट एनिमेटेड फिचर फिल्ममा फ्लो, उत्कृष्ट एनिमेटेड सर्ट फिल्ममा सिरिन सोहानी होसेन मोलायेमी चलचित्र इन the shadow of the साइप्रसमा, उत्कृष्ट कस्ट्युम डिजाइनमा पल टेजेबेल बिग्डका, उत्कृष्ट लाइभ एक्सन सर्ट फिल्ममा मोली ओ ब्रिन र Lisa Remington the only girl on the orchestra, उत्कृष्ट मेकअप एन्ड हेयर स्टाइलिङमा the substance, उत्कृष्ट म्युजियम ओरिजिनल स्कोरमा डेनियल ब्लुमबर्ग the बोटानिस्टकै। त्यस्तै गरी सातौँ प्रश्नतर्फ लागौँ। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ भन्ने रहेको छ। मन्त्री परिषदले सार्कको नीति तर्जुमा गर्ने कार्य गर्छ। मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ भन्ने रहेको छ। जेरेन्टोलोजी भनिन्छ। त्यस्तै गरी मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो भन्ने रहेको छ। प्याङ्क्रियाज भन्ने रहेको छ। राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन् भन्ने रहेको छ। सेपे नदीको किनारमा। त्यस्तै गरी पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन् भन्ने रहेको छ। अनुसिंह अन्सारी। त्यस्तै गरी नेटुवा जातिको बसोबास कहाँ रहेको छ भन्ने रहेको छ। कपिलवस्तुको शुद्धधन। नेपाली भाषाका महाकवि भनी कसलाई चिनिन्छ भन्ने रहेको छ। सिद्धिदास अमात्य। नेपाल भाषाका, सरी नेपाली भाषाका होइन, नेपाल भाषाका महाकवि भनेर कसलाई चिनिन्छ भन्ने रहेको छ। सिद्धिदास अमात्य। केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो भन्ने रहेको छ। मच्छिन्द्र फुटबल क्लबले जितेको थियो। दशरथ रङ्गशालामा 2081 फागुन 19मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-1 हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको थियो। मच्छिन्द्रले 15,11,111 र उपविजेता आर्मीले 5 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेको थियो। प्रतियोगिताको फाइनलको प्रमुख अतिथिका रूपमा 5 पटक फिफा विश्वकप खेलेका र इटालीलाई विश्व च्याम्पियन बनाएका इटालियन गोलरक्षक जियानलुगी बुफेन रहेका छन्। मच्छिन्द्रका सनी श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी बनेका, आर्मीका निराजन धामी उदयमान खेलाडी घोषित भएका हुन्। त्यस्तै गरी सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन् भन्ने रहेको छ। लाउ होटेन्स। त्यस्तै गरी नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्ति भएका छन् भन्ने रहेको छ। म्याट्रोस अस्ट्रेलियाका। विक्रम सम्वत 2081 फागुन 18मा नियुक्ति भएका हुन्। त्यस्तै गरी शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को रहेका छन् भन्ने रहेको छ। मार्क भान्डोरेन अमेरिकी कवि। त्यस्तै गरी प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चागुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो भन्ने छ। दोलादी गिरी। त्यसै गरी पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ भन्ने रहेको छ। ट्याक्स होलिडे भन्ने रहेको छ। त्यस्तै गरी लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कुन हो भन्ने रहेको छ। कास्कीको बाटुले चौर गन्धर्व जातिको वासस्थान रहेको छ। एक पटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना रूपान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप कार्यका लागि पेश भएको प्रस्ताव उपर पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ भन्ने रहेको छ। पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भन्ने रहेको छ। त्यस्तै गरी सिद्ध कैलाश गुफा कहाँ रहेको छ भन्ने रहेको छ। सिद्ध कैलाश गुफा सल्यानमा रहेको छ। त्यस्तै गरी आजका यी गोरखापत्रमा प्रकाशित लोकसेवा विशेष सामग्रीहरू यहीँ नै सकिएका छन्। हामी पुनः यस्तै सामग्रीहरू लिएर निरन्तर रूपमा उपस्थित हुनेछौँ। यस्तै यस्तै समसामयिक अपडेटहरूका साथ हाम्रो यस युट्युब च्यानलमा निरन्तर रूपमा जोडिनुहोला भन्दै आजको यो विशेष सामग्रीको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।